हैट भनेर कराउने, फुत्ता हाम फाल्ने। कुस्माबाट चाहिँ त्यही आफ्नै पुल तरेर एक स्टेप पाइला चाहिँ तपाईँको बागलुङमा टेकेको थिएँ। त्यो बेलामा चाहिँ एउटा आँखामा आँसु आएको थियो। त्यो सम्झिँदा पनि एकदम कहाल लाग्ने कुरा हो। विदेश पलायन हुनुपर्थ्यो कि सबैजनाले गर्व गर्ने प्रोजेक्ट नै हो। कसले सुरुवात गर्यो भन्दा नि के बन्यो भन्ने कुराले अहिले चाहिँ महत्त्व राखिरहेको छ। It has to be sustainable. र एउटा कुरा चाहिँ के गर्व लाग्थ्यो भन्दाखेरि जुन हाम्रो डेभिड एलर चाहिँ जो बितेर जानुभयो, उहाँ न्युजिल्यान्डको मान्छे जसलाई हाम्रो भाषा कल्चर केही पनि थाहा छैन, त्यस्तो मान्छेले त आएर हाम्रो सिन्धुपाल्चोकमा आएर बन्जम खोल्नुभयो। भोटेकोशीमा लगभग 7 वर्ष काम गरे पछाडि म चाहिँ हजुरको विदेश गएँ 3 वर्ष। नेपालै फर्किन्छु, नेपालै केही गर्छु भन्ने ठाउँ मेरो एउटा दिमागमा भइरहेको थियो। खाडीचोर भन्ने बित्तिकै एउटा तपाईँको एउटा व्यापारिक केन्द्र हो। सिन्धुपाल्चोकमा पनि हामीले थ्रिल भ्याली भनेर त्यहाँ पनि एउटा आफ्नै जन्मे ठाउँमा एउटा केही न केही एडभेन्चर राख्नुपर्छ भनेर त्यहाँ पनि एडभेन्चर स्पोर्ट्स राखेका छौँ। जापानमा चाहिँ त्यस्तो प्रोजेक्ट लिएर आयो भने चाहिँ सरकारले चाहिँ म पनि त तैँले पैसा कमाउँदाखेरि चाहिँ 25% त मैले पाउँछु नि त भनेपछि म 25% तेरो स्टक होल्डर हो, तँलाई कसरी मैले सहयोग गर्नुपर्छ म सहयोग गर्न सक्छु। म त मोर देन 2000 टाइम्स गरिसकेँ हजुर। त्यसलाई त विन्च सिस्टम पनि थिएन अझै, मान्छेले हातले तानेर पहिला ब्यारल फाल्यौँ हामीले, आँखाभरि आँसु पारेर फुत्त हाम फाल्यो। त्यो चाहिँ व्यवस्थापन अलिकति कमजोर छु, त्यही भएर एक्सपर्टहरू नै राख्ने गरेको छु व्यवस्थापनतिर।